मैले नै चाबेलबाट ट्याक्सी लिएर आएर मैले नै कस्तो बेहोस भएको अवस्थामा राति म 12 बजे आएको छु कि त्यसरी झुट कुरो बोल्न मिल्दैन। एउटा हामीलाई सानो टेनिस बच्चा तपाईँको नि छोरी हो दाइ, हेर्नुहोस् है, मेरो पनि बहिनी हो होइन, छोरी हो। त तपाईँले त त्यसरी बिलिम लाउनुभन्दा होइन आएको रकम चुप्पा लाएर तपाईँले दिँदा भइहाल्यो नि। किन तपाईँले यसरी बारम्बार जतापाई एउटा बच्चाको एउटा लाइफ किन ड्यामेज गरिदिनुहुन्छ दाइ होइन? किनभने एउटा भर्खर कलेज पढ्दैछ, टेनिस बच्चा हो होइन, तर यसरी भिडियोहरू हाल्दै त्यो नगर्नुहोस् दाइ होइन।
पटक पटक त्यही त्यो पहिलाको भिडियोको फोटो दोहोऱ्याउँदै हरेक थरी आरोप लगाउँदै हालिदिनु भयो कि
ल ठिक छ, त्यो पनि हाल्नुभयो दाइले। त त्यसरी एउटा फेरि अब त्यो विगतको दिनको घटना फेरि ल्याएर होइन एउटा खड्काको छोरीलाई होइन जेपट्टि बोल्न त मिलेन नि त होइन।
बिक भनेर हाल्दै र त्यस्तो त्यस्तो संसार फाइलै देखाएको छ अरे।
मलाई थाहा छ नि त, उसको बहिनी मेरो साथी हो, सीता मेरो साथी हो, मेरो साथी हो।
मैले त न्युज हेरेँ छैन होइन। त्यस्तो त्यो त हाम्रो नि इज्जत छ नि सर, मेरो नि माइतीहरू छन्।
म उहाँको अङ्कल घरमा भाडामा बसेको केटी हो म। किनभने रामेछाप जिल्लामा म सर भएर जाँदाखेरि म उहाँकै अङ्कल घरमा भाडामा बसेको, सबै पुलिसहरू बस्थ्यो, म मात्र होइन, हाम्रो सही साहबहरू सुबेदार मेजरहरू सबै दाईहरू बस्नुहुन्थ्यो त्यहाँ, म मात्र बसेको होइन, अरू पुलिस पनि बस्थे। भनेपछि तपाईँले कहाँ त्यो जेपट्टि बोलेर हुन्छ, जेपट्टि बोलेर हुन्छ, तपाईँले जेपट्टि त टिपेस नकल त्यो टिपेस लाएर हुन्छ दाई, त्यो प्लिज के तपाईँ त्यस्तो त्यो।
छोरीलाई आएको सहयोग त्यो जस्ताको तस्तै दिनुहोस्, बरु त्यसमा तपाईँलाई 2-4 हजार खर्च चाहिन्छ भने राख्नुहोस्। म यही भन्न चाहन्छु। र विशेष गरेर दिदीले भने जस्तै हाम्रा पत्रकार भाइहरूलाई मैले के सुझाव गर्छु भन्दा, एउटा पत्रकारको खोल ओढेर दलाली काम नगर्नुहोस्, चाप्लुसी काम नगर्नुहोस्, 2-4 हजारमा आफ्नो इमेज नबेच्नुहोस्। दिदीले भने जस्तै पहिला मान्छे चिन्नुहोस्, हैन? कहाँ बोल्नुपर्छ, मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकारको अर्थ के हो? अर्थहीन काम गरेर नहिँड्नुहोस्।
दर्शकवृन्द, यो भिडियो हेर्दै गर्दाखेरि तपाईहरुलाई अलिकति केही त जिज्ञासा लाग्छ होला। सहयोग पठायो, सहयोग लियो, तर पीडितले सहयोग पाएन। किन पाएन त? सागर थापाले 5.5 लाख पैसा र 4वटा सिलिन्डर कहाँ लगेर पूजा गरे त? र कमला दिदीको छोरी बिमारी हो कि होइन, यस विषयमा बोल्नु हाम्रो क्यामेरा फ्रेममा आउनुभएको छ जेनिसा दिदी। दिदी नमस्ते।
नमस्ते सम्पूर्ण मिडियाकर्मी सरहरूलाई, देश विदेशमा रहने सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई सबैलाई यो कोभिड-19 उसमा चाहिँ मैले एकजना सबैलाई के आग्रह गर्छु भने आफ्नो सुरक्षित ठाउँमा रहनुलाई, टेक केयर गर्नुलाई भन्न चाहन्छु होइन। म पनि हल्का बिरामी छु, म यो सुनेर आएको, खास म यहाँ आएको थिएँ होइन, र खास त वास्तवमा मलाई एकदम नमजा लाग्यो यो रोग देखेर होइन।
हजुर,
खास त म अर्को कामले आएको थिएँ। वास्तवमा त भन्नुहोस् कि क्वेसन सोध्नुहुन्छ मसँग?
जस्तो कि हामीले पहिला अन्तर्वार्ता लिँदा पनि उहाँहरू रोइरहनु भएको थियो, उहाँहरूसँग तपाईँ रुनु भएको थियो, यहाँहरू साँच्चैकै पीडित हुनुहुन्छ भन्नुभएको थियो।
हजुर हजुर
तर यति बेला जुन सागर थापाले चाहिँ होइन यो नाटक हो, यो पैसा उठाएर खाने बाटो भन्नुभयो कि, यो खास के हो?
ए हजुर, यस्तो यस्तो उहाँ त्यो भन्नु भनेको एकदम गलत हो है।
हजुर
कस्तो नि पीडित नभइकन यहाँ आम नेपाली मुलपानीवासीले बोल्न सक्नुहुन्छ कि उहाँहरूको विषयमा?
हजुर,
किनभने मान्छेले उनीहरू त अहिले पो नानी अहिले टेलिसलितिर कता कता खेल्न लाग्यो, सबै सरहरूले उसको टिचरहरूले सबैले कता टेलिसमा उसलाई होइन हल्का सहयोग अहिले पनि उसलाई दिइरहेछन् भने त्यो गलत होइन। म के अरे मेरो कलेजमा मैले नै चाबेलबाट ट्याक्सी लिएर आएर मैले नै कस्तो बेहोस भएको अवस्थामा राति म 12 बजे आएको छु कि त्यसरी झुट कुरो बोल्न मिल्दैन। एउटा हामीलाई सानो टेनिस बच्चा तपाईँको नि छोरी हो दाइ, हेर्नुहोस् है, मेरो पनि बहिनी हो होइन, छोरी हो। त तपाईँले त त्यसरी बिलिम लाउनुभन्दा होइन आएको रकम चुप्पा लाएर तपाईँले दिँदा भइहाल्यो नि। किन तपाईँले यसरी बारम्बार जतापाई एउटा बच्चाको एउटा लाइफ किन ड्यामेज गरिदिनुहुन्छ दाइ होइन? किनभने एउटा भर्खर कलेज पढ्दैछ, टेनिस बच्चा हो होइन, तर यसरी भिडियोहरू हाल्दै त्यो नगर्नुहोस् दाइ होइन।
पटक पटक त्यही त्यो पहिलाको भिडियोको फोटो दोहोऱ्याउँदै हरेक थरी आरोप लगाउँदै हालिदिनु भयो कि।
तपाईँले त्यो गर्नु गलत हो। तपाईँको पनि छोरा दुई दुई भाइ छोरा छन्, कान्छीपट्टि भाउजूको छोरीपट्टि नि छोरा छ, जेठीपट्टि भाउजूको छोपट्टि नि बाबु छ, जापानमा छ। भोलि उसलाई सुन्दा पनि नमजा हुन्छ, तेरो बाउ यस्तो तेरो आमा यस्तो भन्दा। किन हामीहरू पहिला त आफ्नो ठाउँमा बस्नुपर्छ जस्तो लाग्छ होइन। किन उसको बारेमा आम नेपालीले बोलिदिन्छ क्या, किनभने मैले बोल्नै पर्दैन। मैले किनभने चाहिँ म त यो कुरा सुनेर मलाई बोल्न मन लाग्यो, दुई चारवटा कुरा राख्न मन लाग्यो। किनभने हजुरले नै स्वयं म मेरो भाउजूको श्रीमती र मेरो पैसाको लेनदेनको बेलामा चारवटा सिलिन्डर त भरिराख्नु भएको थियो त होइन, र सामान जोड्नु भएको थियो त।
भनेपछि हजुरले खुद देख्नुभएको,
है, मैले देखेको, किन मैले झुट कुरा बोल्दैन, मेरो मरेको आमा कसम होइन। मलाई झुट बोलेर मलाई मुद्दा हाल्नुहुन्छ भने मलाई मुद्दा हालिदिनुहोस्, मलाई केही छैन, म मुद्दा नै खेपौँला। हजुरले मुद्दा हाल्ने एउटा बाटो हो होइन, हजुर मुद्दा जसलाई नै हाल्नुहुन्छ दाइ। तर कस्तो म तपाईँलाई एउटा टिका लगाएको दाइ, हेर्नु दाइ, म तपाईँसँग केही रिसिभी नै छैन मेरो, हेर्नुहोस् होइन। हजुरले मेरो बारेमा जेसुकै बोल्नुहोस्, मलाई कुनै उनै छैन क्या। तर तपाईँले त्यसरी नै म एउटा बहिनीले तपाईँलाई मिडिया मार्फत नै सम्झाएको छु। अब मैले मेसेन्जरबाट सम्झाउने ब्ल्याक पनि गरी भन्नुहुन्छ होइन, हजुरलाई पनि मैले पहिलादेखि मेसेन्जरमै सम्झाएको थिएँ, हजुरले मलाई निवेदन हाल्नुभयो, के के बोल्नुभयो त्यो त आम नेपालीले त बताउँदैनन् कि तपाईँ कुरा होइन। किनभने एउटा मान्छे भएर म तपाईँ धेरै सिनियर हो, एउटा हिन्दू महासङ्घ भन्नुहुन्छ, हिजो पनि तपाईँको मिडियामा कता कता देखेको थिएँ मैले होइन। त्यसरी प्लिज बदनाम नहुनुहोस्। हेर्नुहोस्, मरेर गएको स्वर्गमा हुनुहुन्छ कि आमा नर्कमा हुनुहुन्छ, आमा भर्खरै आमा बित्नु भएको छ, आमाको त्यो विचार एउटा उसले पनि हौसले पनि के बाटो नपाउला क्या दाइ, प्लिज। भोलि त्यही छोरालाई बिग्न गाह्रो हुन्छ, छोरी दिन गाह्रो हुन्छ। तपाईँ हामी एउटा हेर्नुहोस् त, एउटा म्यारिड लाइफ भइसक्यो, त्यसरी बोल्नु राम्रो होइन जस्तो लाग्छ। हजुरले त हामीहरूलाई सिकाउने हो, हामी तपाईँलाई पहिलाको ल ठिक छ त्यो पनि हाल्नुभयो दाइले त। त्यसरी एउटा फेरि अब त्यो विगतको दिनको घटना फेरि ल्याएर होइन, एउटा खड्काको छोरीलाई होइन जेपट्टि बोल्न त मिलेन नि त होइन।
बिक भनेर हाल्दैन त्यस्तो त्यस्तो संसार फाइलै देखाएको छ अरे।
मलाई थाहा छ नि त, उसको बहिनी मेरो साथी हो, सीता मेरो साथी हो, मेरो साथी हो।
मैले त न्युज हेरेँ छैन होइन, त्यस्तो त्यस्तो हाम्रो नि इज्जत छ नि सर, मेरो नि माइतीहरू छन्।
म उहाँको अङ्कल घरमा भाडामा बसेको केटी हो म। किनभने रामेछाप जिल्लामा म सर भएर जाँदाखेरि म उहाँकै अङ्कल घरमा भाडामा बसेको, सबै पुलिसहरू बस्थे, म मात्र होइन, हाम्रो सही साहबहरू सुबेदार मेजरहरू सबै दाईहरू बस्नुहुन्थ्यो त्यहाँ, म मात्र बसेको होइन, अरू पुलिस पनि बस्थे। भनेपछि तपाईँले कहाँ त्यो जेपट्टि बोलेर हुन्छ, जेपट्टि बोलेर हुन्छ, तपाईँले जेपट्टि त टिपेस नकल त्यो टिपेस लाएर हुन्छ दाई, त्यो प्लिज के तपाईँ त्यस्तो त्यो बन्दमै नगरिदिनु क्या दाई। भोलि आफैले खनेको खालमा आफै पढ्नु होला दाई, चुप्पा लाएर बस्नुहोस्।
जस्तो हजुर पनि त्यो बेलामा भनौँ न प्रहरीमा जागिर खानु भएको हुन्छ होइन, जस्तो सागर थापाको लागि कानुन नभएको हो कि सागर थापाले कानुन किनेको हो?
हजुर हजुर, कानुन मिचे यस्तो होइन, यस्तो कानुन उल्लङ्घन यस्तो हुन्छ है। प्रहरीमा त उहाँले जति चाहिँ यस्तो भयो, दाइको नि मैले दुईवटा साँची बस्तेको थिएँ हनुमान ढोकामा होइन, अनि यहाँ गौशालामा पनि गएर बुझ्दा हुन्छ मिडियाकर्मी सरहरू गएर। म अहिले गाली गर्नुहुन्छ क्या सरले, हिजोको दिनमा दाइ भाउजू भनेर होइन तपाईँ सपोर्ट गरेको भन्नुहुन्छ कि, त्यतिखेर त म सबै पीडितलाई थाहा थिएन नि त, पैसा पछि पछि पनि मिडियामा आउनु थालेपछि हो दाइले त ठग्दै हिँड्नेछ भन्ने थाहा भयो नि त। म पहिला थाहा थिएन, भगवान् कसम मेरो मरेको आमा कसम थाहा थिएन, पहिला सङ्गत गर्दा कसलाई थाहा हुन्छ र भने मान्छे कस्तो छ भनेर क्या थाहा नै हुँदैन नि, पछि पछि थाहा हुँदै गयो नि त।
हजुर
पहिला त चिप्लो त यति चिप्लो पार्नुहुन्छ उहाँको श्रीमतीले होइन, तर पछि गएपछि यति मुख छोड्नुहुन्छ, यति मुख जो पनि जससँग म मिडियाकर्मीसँग बोल्ने हुइने पोइ भनिदिने हो, अरू पब्लिक साथीसँग हुइने पोइ भनिदिने होइन, एकदम नराम्रो ओड होइन।
मेरो हुँदा हुँदा मेरो छोरी 16 वर्षको छोरीलाई त्यस्तो त्यस्तो आरोप लाग्यो कि सर, साह्रै चित्त दुखेको छ कि मलाई।
मैले यत्रो हेर्नुहोस् यो उमेरमा आएर मैले उहाँको श्रीमतीको जस्तो ओड त मैले नेपाल परिवारमा पनि कति थुन्नुहरू आउँथे, उहाँले बोलेको थाहा पाएन कि, तर उहाँमा त्यस्तो गुण के त्यस्तो ओडहरू छ क्या। हामी एउटा समाजमा बसेपछि पहिला त समाज चाहिन्छ नि होइन र, तपाईँले समाजमा बसेर तपाईँहरूलाई अस्ति त्यत्रो मैले पढाइ लिएर जाँदाखेरि किन खै त त्यहाँको समाजले किन बोल्न सक्नु भएन, वाक्का दिक्क लाउनु पर्छ त्यहाँको भाउजूहरू झगडा गरेर वाक्का दिक्क। त्यहाँको त माइली बुहारी मात्र ठिक हुनुहुन्छ कि, त्यहाँको माइली बुहारी एकदम ठिक हुनुहुन्छ, माइली छोरा ठिक हुनुहुन्छ होइन, अरू छोरा त मैले राम्रोसँग चिनेँ होइन, तर सागर थापा दाईको बुढी त होइन बिलिम लगाइदिनुहुन्छ। अस्ति पुलिसले जाँदा जाँदा सिख्री हरायो अरे, टप हरायो अरे, अलिकति बिलिम लाउन पनि अलिकति सुहाउने बिलिम लाउनु पर्छ के। मसँग हान हान भएको नि होइन के, मेरो फोटो हालिदिनु, भिडियो बनाउन भाइरल बनाइदिनु पर्छ, मलाई केही पनि फरक पर्दैन। जति हजुरले मेरो चरित्र हत्या गर्नुहुन्छ त्यति नै तपाईँको बदनाम हुन्छ, किनभने मैले हातै हालेको छैन तपाईँहरूलाई होइन।
त्यही नि त्यही रिता श्रेष्ठ, त्यही भक्तपुरको रिता श्रेष्ठहरूले चाहिँ हात हालेको रहेछ।
कति पीडित आउनु रहेछ, सबै केटाहरू आउनु रहेछ त्यहाँ, दाईहरू दिदीहरू होइन। म त किन आउनु भएको, मेरो उसमा चाहिँ नआउनु भने चाहिँ हाम्रो लिनदेन छ भनेर उहाँहरू लुसालुस गर्नुभएको। सागर थापा दाईको बुढी र मिरा कुँवर उहाँको डिभोर्स गरेको बुहारी होइन, उहाँ र पीडित हानहान गर्नुको, तर मसँग हानहान गर्नुको होइन। म त परारी लिएर गएको थिएँ, म उहाँसँग किन हानहान गर्नु, म जे गर्छु म कानुनमा गर्छु, मै थुनिनु पऱ्यो म कानुनमा थुनिन्छु, उहाँ थुनिनु पऱ्यो उहाँ थुनिन्छ, म उहाँसँग किन झगडा गर्ने, म यो उमेरमा उहाँसँग झगडा गर्नु मिल्छ र मिल्दैन नि। त्यही भएर उहाँले जहिले पनि बिलिम लगाइदिनुहुन्छ, बिलिम लगाइदिने, मुख छोड्ने, समाज चाहिन्छ चाहिँदैन उहाँलाई थाहा नै छैन। खै कुन्नी काठमाडौँमा घर भन्नुहुन्छ, उहाँको मात्र घर चाहिँ काठमाडौँमा।
जस्तो तपाईँले भन्नुभयो कि सागर थापाको रुममा ग्यासहरू मैले देखेको भन्नुभयो होइन, त्यो सुन्नुहोस् न, त्यो आएको सहयोग रहेछ होइन, जस्तो उहाँ आएको सहयोग यहाँले पाउनु भएन, जुन सहयोग गर्ने उहाँ देश विदेश कहाँ हुनुहुन्छ दाजुभाइहरू दिदीबहिनीहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
म त चारवटा सिलिन्डर देखेको पुरा। यस्तो हजुरले जति सहयोग गर्नुभएको छ, पहिला पहिलाको उसमा सहयोग त धेरै थोरै आयो होइन। मैले हजुरहरूलाई के आग्रह गर्छु भने हजुरले पठाएको पछिको सहयोगहरू चाहिँ उनीहरूले पाएका छैनन्,
पछिको होइन, पहिलाको सहयोग चाहिँ भन्नुहोस् न।
पहिलाको सहयोग चाहिँ पाएनन्, पछिको सहयोग चाहिँ मैले पनि हेल्प गरेको थिएँ उहाँलाई होइन, 5000 दिएको थिएँ। तर कस्तो भने हामी यो दुःख देखेर नि मैले दिएको, मैले पनि होइन र, किन हजुर हामीले नै पठाएको पैसा उहाँले आछ भन्नुभएछ, मैले त खाने होइन नि त। अनि मैले उल्टै मैले कति उसमा समाजसेवी मैले गरेको छु भने उहाँको मैले पैसा खान्छु होला र, किन खाने, म अरू यस्तो होइन।
पक्कै पनि अशोकजी के भन्नुहुन्छ?
अब जेनिसा दिदीले नै भनिसक्नुभयो सागरजीलाई एउटा मिठो सुझाव, एउटा बहिनीको नाताले।
हजुर
उहाँहरूको बिचमा हुन त त्यो रगतको नाता छैन, र पनि एउटा भावनाको र एउटा मानवताको नाताले उहाँले यति राम्रो सुझाव दाइलाई दिनुभएको छ र उहाँ सुध्रिनुपर्छ अझै पनि।
हजुर,
र मेरो पनि चाहना यही हो, सागरजीले आफूले गरेका गल्तीहरूलाई सहज स्वीकार्दै त्यो पीडित बहिनीलाई आएको सहयोग।
सही ढङ्गले होइन। यस्तो हजुरले भनेको कुरा काटेँ, यस्तो मैले किन सम्झाएँ भने उहाँले मुद्दा हालिहाल्नुहुन्छ, फेरि मैले बोलेको कुरा आज फेरि भोलि मुद्दा हाल्नुहुन्छ, हाल्नु होला दाइ होइन। म एउटा टिको जब टिको लाइन्छ नि तिहारमा टिको त्यत्तिकै लाइँदैन, हेर्नुहोस् खुट्टा त्यत्तिकै ढोग्नु होइन होला। म जब हेर्नुहोस् मऱ्यो भने तपाईँको आमाको मैले 5 दिन बारेको भने म बहिनी नै हो, सधैँ मैले दाजु नै भनेर मान्ने।
हामी अन्तिममा छौँ, अन्तिम चरणमा के भन्नुहुन्छ?
अन्तिममा मैले भन्ने कुरा जति हाम्रो जेनिसा दिदीले भनिसक्नु भएको छ र हाम्रो कमला दिदीले भनिसक्नु भएको छ, र विशेष गरेर सागरजी म तपाईँलाई के अनुरोध गर्छु भन्दाखेरि सबै गर्नुहोस्, भोलि समाजमा तपाईँको त जिन्दगी गइसक्यो, तपाईँका ती सन्तानहरूलाई बाटो हिँड्दा पनि छी भन्ने किसिमको काम नगर्नुहोस्। र विशेष गरेर एउटा पीडित छोरीलाई आएको सहयोग त्यो जस्ताको तस्तै दिनुहोस्, बरु त्यसमा तपाईँलाई 2-4 हजार खर्च चाहिन्छ भने राख्नुहोस्। म यही भन्न चाहन्छु। र विशेष गरेर दिदीले भने जस्तै हाम्रा पत्रकार भाइहरूलाई मैले के सुझाव गर्छु भन्दा, एउटा पत्रकारको खोल ओढेर दलाली काम नगर्नुहोस्, चाप्लुसी काम नगर्नुहोस्, 2-4 हजारमा आफ्नो इमेज नबेच्नुहोस्। दिदीले भने जस्तै पहिला मान्छे चिन्नुहोस्, हैन? कहाँ बोल्नुपर्छ, मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकारको अर्थ के हो? अर्थहीन काम गरेर नहिँड्नुहोस्। एउटा 1-1.5 लाखको क्यामेरा बोकेर हिँड्दैमा तपाईँ पत्रकार बन्न मिल्दैन के? जहाँ आउनु पर्ने ठाउँमा तपाईँ नआएर दलाल, फटा, गद्दार, चोर, डाका, कुकुरको पछाडि लागेर हिँड्ने तपाईँ पत्रकार हो?
म त पत्रकार भन्दैन हजुर, यस्तो म पत्रकार चाहिँ भन्दैन होइन।
कुनै पनि हालतमा जेनिसा दिदीलाई मैले भेटेको छु, पत्रकार भाइलाई सुझाव, दिदीलाई भेटेको छु, दिदीले तँलाई चिन्छ। कुनै पल र कुनै मोडमा भेट्यो भने क्यामेरा त फुट्छ, त्यो टाउको फुटाउनु नपरोस्। पत्रकार भाइलाई यो सुझाव, तिमी जस्ता पत्रकारले गर्दा।
म त मैले भन्दैछु है, एउटा जर्नलिस्ट भनेको पहिला राम्रोसँग पढ्नुहोस् न। कति हाम्रो एचपी ताम्राकार भन्ने हुनुहुन्छ जापानको ठाउँमा होइन, कति राम्रो बोल्नुहुन्छ, कति राम्रो, उहाँको म धेरै बिग फ्यान हो होइन। अरू पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। बिग फ्यान किन हुन्छ थाहा छ? उहाँहरूको उसमा किन फिदा हुन्छ थाहा छ मान्छेहरू? उहाँहरूले राम्रो राम्रो मात्र विषय उठाउनुहुन्छ क्या। बल्ल बल्ल हजुर राम्रो विषय उठाउनुहोस् न। तपाईँहरू गाउँमा जानुहुन्न, काठमाडौँमा बस्नुहुन्छ, भिरकुटीमा नबस्नुहुन्छ, अनि हगेको पादेको मात्रै गर्नुहुन्छ, बुढाबुढीको झगडाको हाल्नुहुन्छ, तपाईँ कसको डिभोर्स भनेर हाल्नुहुन्छ। जानुहोस् त गाउँमा अलिक कोभिड उसमा कति घटनाहरू घटेको छ, तपाईँहरू जानुपर्छ जानुपर्छ नि। हेर्नुहोस् म बिरामी भएर म भोलिदेखि म पनि काम सुरु गर्दैछु, किनभने तपाईँहरू एउटा पत्रकारिता भनेको त्यो भूमिका त राम्रोसँग निभाउनुहोस् न। मेरा दाजुभाइहरू, मेरा दिदीबहिनीहरू हुनुहुन्छ, कतिपय सरहरू हुनुहुन्छ, मैले यति रेस्पेक्ट गर्छु उहाँहरूलाई। कसैले के त पत्रकार भनेर नराम्रो बोल्यो भने मलाई चित्त दुख्छ। उहाँहरूले राम्रै पढाइ आउनु थियो, पढ्दा पढ्दा उहाँ कुनै दिन मिस्टेकले बोल्नुभयो होला, त्यसमा चाहिँ हामीले सुझाव दिनुपर्छ। तर तपाईँहरू एउटा दुई चारवटा युट्युबे एउटा केमा 1.5-2 लाखको बोकेर अनि त्यहाँ चाहिँ मान्छेको हगे पादेको दलाली चोरहरूको मात्रै होइन, तपाईँले त्यही हगे पादेको मात्रै हो न्युज बनाउने। खोइ त देशमा कति घटनाहरू घटिरहेछ, तपाईँले आवाज उठाएको खै खै त्यसको विषयमा हालेको खै हाल्नुपर्छ, हाल्नुपर्छ छैन। खालि झगडा, पीडित मान्छे सक्कली र नक्कली भन्ने पहिला चिन्नु पऱ्यो नि त। सक्कली पीडित हो उहाँ, नक्कली पीडित होइन। तपाईँहरू आएको खै मैले देखेकै छैन, खै
पक्कै पनि कमला दिदी, अब सागर थापालाई के भन्न चाहनुहुन्छ? तपाईँले पैसा दे भन्नुहुन्छ कि अब जुन
दिनुपर्छ। यदि 5 लाख रुपियाँ, 5 लाख रुपियाँ 4 सिलिन्डर त मैले देखेको छु, 5 लाख रुपियाँ आएको हो भने त आएको भने होइन, तपाईँले खुरुक्क ल्याएर दिनुहोस् दाइ, बेइज्जत हुँदैन।
मिडिया पत्रकारको बेइज्जत भएको छ यति बेला, पक्कै पनि आफूले यथार्थ के हो, पीडित को हो र दलाली को हो, त्यो यथार्थ बुझेर मात्रै न्युज बनाएर।
न्युज भनेको त मैले एउटा चिन्छु, म हजुरको ग्रुपलाई चिन्छु, सुलभ केसीलाई चिन्छु, र अर्को के उसको हुनुहुन्छ होइन उहाँहरू, अनि हाम्रो के अरे हाम्रो एचपी ताम्राकारलाई चिन्छु होइन, ऋषि धमलालाई चिन्छु। उहाँहरूलाई चाहिँ म चिन्दैन। कसरी चिन्दैन भने उहाँले त पत्रकारिताको त भूमिका नै खेलाउनु भएको छैन। जानुहोस् न घटनाहरू कति घटेको छ कि गाउँ गाउँमा घटेछ, हेर्नुहोस् त, मान्छे मारेछन्, काटेछन्, बुढी काटेछन्, बुढा काटेछन्, आमा काटेछन्, ससुरा काटेछन्। तपाईँहरू त्यहाँ चाहिँ नजाने काठमाडौँमा बसेर मजाले कसले हगेछ त्यहाँ पादेछ मुतेछ त्यति भए भयो तपाईँलाई होइन, टाइटल बनाइदियो, त्यसमै तपाईँलाई भिज आउँछ। कसको चरित्र हत्या गर्नुपर्छ?
तपाईँहरूको पनि घरमा दिदीबहिनी होला प्लिज होइन, त्यो दिदीबहिनी त सोच्नुहोस् न। यदि एउटा नेपाली सच्चा आमा, नेपालीको आमा होइन, काटेर रगत एउटै आउँछ भने, सच्चा नेपालीको छोरा हो भने, नेपाली आमाको छोरा भने तपाईँहरूको त्यो भूमिका चाहिँ निभाउनै पर्छ। होइन भने तपाईँहरूले कसैको चरित्र हत्या गर्ने अधिकार छैन। यदि तपाईँहरूलाई छ भने कुन कानुनमा छ, कुन दफामा छ, कुन नियमावलीमा छ, लिएर आउनुहोस्, तपाईँले त्यही अनुसार चरित्र हत्या गर्नुहोस्। होइन भने तपाईँले भ्युज कमाउने काम चाहिँ नगर्नुहोस्। तपाईँ भ्युज कमाउँदै जानु भने आफैले खनेको खाल्टोमा आफै पर्नुहुन्छ। मलाई भन्नु केही पनि छैन, मैले आफ्नै दाजुभाइहरू लाएर सम्झाएको हो। सम्झिनुहुन्न भने तपाईँहरूको इज्जतै छैन भने त्यही इज्जतमा हिँड्नुहोस्। इज्जत परिवारमा जन्मे मान्छेले चाहिँ पत्रकारिता भूमि चाहिँ खेल निभाउनै पर्छ है।
हस्, कमला दिदीको यो केसलाई हामीले अगाडि बढाउनेछौँ कि सागर थापाले कमला दिदीलाई सहयोग, त्यो आएको सहयोग दिनैपर्छ। भोलिको दिनमा यसरी हामीले सहयोग पाएन, सागर थापाले उल्टै हामीलाई केस हाल्यो भन्ने न्युज हामीले सुन्नु नपरोस्। सागर थापाज्यू जस्ताको तस्तै ल्याएर दिनुहोस्, हामी यही भन्न चाहन्छौँ। हस्, हामी अहिले छुट्छौँ। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई।